दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर एक्टर जसले धेरै मुभी गर्नुभएको थियो। त्यो मुभीहरू चाहिँ एभरेज हिट जान्थ्यो र एउटा मुभी गर्नुभयो लुट मुभी। त्यो मुभी गरेपछि उहाँले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। त्यसपछि उहाँले खेलेको सबै मुभी सबै सुपरहिट र ब्लकबस्टर मात्रै रहेको छ। उहाँ चाहिँ दैहाङ राई हुनुहुन्छ। दर्शकवृन्द, आज हामी यस भिडियोमा दैहाङ राईको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। साथै यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको सबै मुभीको बारेमा, उहाँले पहिलो डेब्यू गर्ने मुभीको बारेमा सबै यस भिडियोमा आज हामी कुराकानी गर्नेछौँ। तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई पुरा हेरेर साथ दिनु नबिर्सिनु होला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ, कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया लेख्नु नबिर्सिनु होला। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी दैहाङ राईको लाइफस्टाइलतर्फ लाग्नेछौँ। दर्शकवृन्द, उहाँको रियल नेम रहेको छ दैहाङ राई भने दैहाङको डेट अफ बर्थ रहेको छ 13 अप्रिल 1980 भने उहाँ चाहिँ अहिले 2025को अनुसार 45 इयर्स पुगिसक्नु भइसकेको छ। दैहाङ राईको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ भोजपुर नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। दैहाङ राई नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन किराँती रहेको छ। दैहाङ राई प्रोफेसनली एउटा एक्टर, डाइरेक्टर साथै प्ले राइटर हुनुहुन्छ। आउनुहोस्, अब हामी नेपालको पपुलर एक्टर दैहाङको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 7 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 74 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। दैहाङ राईको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ +2 पास भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ पशुपति लोवर सेकेन्डरी स्कुलमा पढ्नु भएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ भोजपुर मल्टिपल कलेजमा उहाँले अध्ययन गर्नुभएको थियो। दर्शकवृन्द, दैहाङको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ एक्टिङ, डान्सिङ साथै ट्राभलिङ मनपर्छ। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी दैहाङ राईको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, दैहाङ राईलाई चाहिँ सानोदेखि नै एक्टिङमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो। उहाँले चाहिँ जब काठमाडौँ आउनुभयो, काठमाडौँ आएर स्ट्रगल गर्नुभयो। उहाँ चाहिँ ब्याकग्राउन्ड डान्सरको रूपमा काम गर्नुभएको थियो। सुरु सुरुमा उहाँले चाहिँ आर्यन सिग्देलको चलचित्रमा ब्याकग्राउन्ड डान्सरको काम गर्नुभएको थियो। त्यहाँदेखि उहाँको क्यारियरको स्टार्ट भएको थियो। उहाँले सिनेमामा डेब्यू गर्नुभएको थियो। त्यसपछि धेरै सङ्घर्ष र हार्डवर्क गरेपछि उहाँले आफ्नो पहिलो मुभीको चलचित्रको डेब्यू युवा मुभीदेखि गर्नुभएको थियो। त्यो मुभी चाहिँ एउटा फ्लप मुभी साबित भएको थियो। उहाँले त्यसपछि धेरै मुभीहरू गर्नुभयो। त्यो मुभीहरू चाहिँ कुनै हिट, कुनै एभरेज, फ्लप त्यस्तो जाने। त्यसपछि उहाँले आफ्नो पहिलो डेब्यू भनौँ न, अब ब्लकबस्टर मुभीको डेब्यू चाहिँ लुट मुभीदेखि गर्नुभएको थियो। त्यो मुभीदेखि गरेपछि कहिले पनि पछाडि फर्केर हेर्नु परेन। लुट मुभी चाहिँ एउटा इन्डस्ट्री हिट मुभी साबित भएको थियो। त्यसपछि उहाँले जतिवटा चलचित्रमा अभिनय गर्नुभयो, सबै हिट र ब्लकबस्टर मात्रै रहेको छ। उहाँले अहिलेसम्म अभिनय गरेको हिट चलचित्र रहेको छ लुट, कबड्डी, झारी, वीर विक्रम, पुरानो डुङ्गा, डिग्री माइला, फुलबारी, मिस्टर झले, छर्के, कान्छी, आपा साथै कबड्डी 3, कबड्डी 4 जस्तै चलचित्रहरू रहेको छ। दर्शकवृन्द, दैहाङ राईले अहिलेसम्म यति धेरै चलचित्रहरूमा अभिनय गर्नुभयो। तपाईँहरूलाई उहाँको फेभरेट मुभी कुन चाहिँ लाग्छ, कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकवृन्द, दैहाङ राईको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ। उहाँले चाहिँ बिनुका राईसँग विवाह गरेर एकजना छोरा हुनुहुन्छ। छोराको नाम रहेको छ सामदुहाङ राई रहेको छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर र मदर हुनुहुन्छ। फादरमा तिलकराम राई भने मदरमा चाहिँ चन्द्रदेवी राई रहेको छ। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर एक्टर दयाहाङ राईको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एउटा चलचित्र गरेको आफ्नो चार्ज, आफ्नो परिश्रम कति लिनुहुन्छ त? दर्शकवृन्द, दयाहाङ राईले करिब 9 to 18 lakh per movie लिनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकवृन्द, दयाहाङ राईसँग चाहिँ करिब 4 to 7 crore approx उहाँको नेटवर्थ रहेको छ। यो थियो नेपालको पपुलर एक्टर दयाहाङ राईको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई पुरा हेरेर साथ दिनु नबिर्सिनु होला।